आज परमेश्वरको वचन सुन्न हामी आइरहेको छौँ। यस समय परमेश्वरलाई धन्यवाद र विशेष गरी मण्डलीलाई धन्यवाद, पास्टर बाबुलाई धन्यवाद मलाई यो समय जुटाइदिनु भएको लागि। म आफूलाई धन्य सम्झिन्छु किनकि परमेश्वरले मलाई अनुग्रह गर्नुभयो, बचाउनु भयो। आज म उहाँको सेवाकाईमा छु, उहाँको कार्यभित्र छु र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कतिको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ अनि अचम्मको कामहरू गर्दै हुनुहुन्छ र परमेश्वरको उपस्थितिलाई हामीले आफ्नो जीवनमा बोकिरहेको छौँ। उहाँको अनुग्रहलाई हामीले थाहा गरिरहेको छौँ, अनुभव गरिरहेको छौँ। र जस्तो अघि बहिनीले भन्दै थिए, 17 इयर्स अहिले पुगिसकेका छन्। मैले पनि प्रभु येशू ख्रीष्टलाई 17 इयर्समा विश्वास गरेको। म पनि हिन्दू कन्भर्ट हो र परमेश्वरलाई धन्यवाद, आज म 48मा हिँड्दैछु र अहिलेसम्म मेरो टर्निङ ब्याक भएको छैन। आमेन। मैले धेरै प्रभुको काम गर्दै हिँडेँ, सुसमाचार पैदल 10 किलोमिटर 15 किलोमिटर हिँडेँ। अब अलिकति उमेर भयो, त्यति साह्रो हिँड्न सक्दिनँ, नत्र नि म युवा अवस्थामा चाहिँ पुरा हिँड्ने गर्थेँ। दार्जिलिङ टु सिक्किम, जोरथाङ, नाम्ची सबै हिँडेर प्रचार गरेको छु त्यो जग्गाहरू, इभन इन डुवर्समा पनि। र अहिले जहाँ जहाँ मैले सुसमाचारहरू प्रचार गरेँ त्यहाँ सबै बिउ जोर छरेको ठाउँमा चाहिँ चर्चहरू छन् अहिले। हालेलुया, परमेश्वरलाई महिमा होस्। आज यसरी फेरि पनि तपाईँहरूको बिचमा यसरी मैले एउटा सुन्दर सुन्दर अवसर पाएको छु तपाईँहरूको बिचमा यसरी सङ्गति गर्नु पाएको निम्ति। र अहिले हामी यतिको छौँ, तर आगामी दिनहरूमा धेरै हुनेछ। आमेन। र परमेश्वरलाई महिमा होस्। र विशेष गरी मलाई जब प्रभुको दासहरूले मलाई तपाईँले वचन सेयर गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचन म एक्सेप्ट गर्छु। अनि मलाई म किस विषयमा चाहिँ प्रचार गरौँ भन्दाखेरि एउटा स्कुलमा गएर म त्यसलाई मनन गर्दै थिएँ र मैले विश्वासको विषयमा प्रचार गर्ने भने अगुवाई चाहिँ भइरहेको थियो। तर परमेश्वरले फेरि मलाई त्यहाँबाट होइन त्यो सब्जेक्टलाई नबोल, अर्कै सब्जेक्ट बोल। मैले प्रभु what subject, प्रभु म तपाईँको अगुवाईलाई खोज्न चाहन्छु, के सब्जेक्ट चाहिँ म बोलौँ? अनि फेरि मलाई परमेश्वरले उहाँले त्यो मलाई देखाउनु भयो क्या त। अन्त के चाहिँ हो भन्दाखेरि त्यो चाहिँ जाने के हो, तपाईँहरू सबैले आज पनि त्यो सुरुदेखि नै वचनको आजको सेवकाईको सुरुदेखि नै त्यो कुरो आएको छ। अनि परमेश्वरको इच्छा रहेछ भन्ने मैले आफूलाई अनुभव गरेँ। र त्यो चाहिँ हो परमेश्वरको उपस्थिति, प्रेजेन्स अफ गड। आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको उपस्थितिको विषयमा प्रचार गर्न गइरहेको छु। अनि इम्पोर्टेन्ट छ हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुन। यदि हामी उहाँको उपस्थितिलाई थाहा गर्दैनौँ भनेदेखि हाम्रो जीवनमा हामीले कति चिजहरू, महत्त्वपूर्ण कुराहरू मिस गरिरहेको हुन्छौँ। र परमेश्वरलाई धन्यवाद, आज हामी उहाँको वचन सुन्न आएको छौँ। न कति प्राय विश्वासीहरूले यो कुरालाई अलिकति नबुझेको पनि हुनसक्छ। परमेश्वरको उपस्थिति र परमेश्वरको शक्तिलाई चाहिँ एकैचोटि होइन मिक्स गर्नु खोज्छन्, तर वास्तविक त्यो कुरा होइन। परमेश्वरको उपस्थिति चाहिँ अलिक अलौकिक अनुभव हो र परमेश्वरको शक्ति पनि अलौकिक अनुभव हो, तर दुईटै एउटै चाहिँ होइन। सिन्क्रोनाइज गरिन्छ छेउछेउमा, तर छेउछेउमा आइपुग्छ, तर त्यो पुरा टोटली डिफरेन्स हो। अनि आज म तपाईँहरूलाई त्यही कुराहरू अलिकति उजागर गर्न चाहन्छु। There is a major difference between the presence of God and the power of God. अनि हामी यो कुरालाई अझ बुझ्नेछौँ। परमेश्वरको उपस्थिति चाहिँ के हो भनेदेखि God's presence is what you know, which you and I need to know. हामी परमेश्वरको उपस्थितिले चाहिँ हामी के हो भने हामी तपाईँ अनि मैले बुझ्नुपर्छ। परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई होइन नरिस गर्छ, हामीलाई पालन पोषण गर्छ। परमेश्वरको उपस्थितिले हामीलाई ट्रान्सफर्म गर्छन्, परिवर्तित गर्छन्। परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई ख्रीष्टको स्वभावमा लिएर जान्छ, in the image of God, परमेश्वरको उपस्थितिले। तर परमेश्वरको शक्ति चाहिँ होइन के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो लागि, the God's power is not for you and me, But it is for others through you. यो कुरा चाहिँ बुझ्नुपर्ने छ है, हैन? तपाईँको लागि चाहिँ परमेश्वरको शक्ति मेरो लागि, तपाईँको मेरो लागि चाहिँ होइन, तर हामीबाट चाहिँ परमेश्वरको शक्ति चाहिँ बग्छ अरूको लागि। अनि यही कुरा आज हामी तपाईँ अनि मैले बुझ्नुपर्छ। हेर्नुहोस्, पुरानो नियम हामी हेर्छौँ, परमेश्वरको जनहरूले, यी दिन इजरायलीहरूले परमेश्वरको शक्तिलाई देख्यो, परमेश्वरको सामर्थ्यलाई देख्यो उनीहरूले, तर उनीहरूको जीवनमा चाहिँ हैन त्यो नरिसमेन्ट भएको थिएन, कुनै प्रकारको ट्रान्सफर्म भएको थिएन। परमेश्वरको शक्तिलाई 10-10 चिन्हहरू उनीहरूले देखे, त्यहाँनिर अद्भुत अद्भुत कार्यहरू परमेश्वरले गर्नुभएको इजरायलभित्र, इन the Egypt होइन, इजिप्टमा परमेश्वरले मिश्रमा ठुलो ठुलो काम गर्नुभएको शक्तिहरू, लाल समुद्र पार गर्नु होइन, त्यो विभाजित गरेको परमेश्वरले देखाउनु भयो। तर इजरायलीहरूको जीवनमा कुनै प्रकारको ट्रान्सफर्मेसन थिएन, चेन्ज थिएन। शक्ति देख्यो तर उनीहरूको लागि उनीहरूको आध्यात्मिक जीवन नरिस भएको थिएन। त्यही कारणले गर्दा घरिघरि परमेश्वरको शक्ति देख्दा पनि उनीहरू मिश्रतिर नै फर्किरहेको थियो। तर म तपाईँलाई भन्न चाहन्छु, मोशाले चाहिँ परमेश्वरको उपस्थितिलाई बोकिरहेको थियो। हालेलुया। पर्सिस्टेन्स थियो उसको जीवनमा, परिवर्तन थियो उसको जीवनमा, अलग परमेश्वरको अलौकिक कार्यहरू भइरहेको थियो अनि परमेश्वरको उपस्थितिभित्र घरिघरि गइरहेको थियो अनि परमेश्वरको उपस्थिति बोकेर हिँड्ने गर्ने व्यक्ति थियो। अनि आज तपाईँ अनि म पनि परमेश्वरको उपस्थितिलाई बोक्ने व्यक्तिहरू हो। आमेन, हालेलुया। जब परमेश्वरको उपस्थिति हामीले बोक्छौँ, परमेश्वरको सामर्थ्य पनि हाम्रो जीवनमा बग्नेछ। हालेलुया। अघि पनि हामीले फिलिङ गर्दै होइन, हावाको फिलिङ उहाँले पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो। त्यसरी नै परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँछ, तर हाम्रो लागि त्यो आश्चर्य काम चाहिँ जब परमेश्वरको उपस्थितिलाई लिएर हेर्छौँ तब हाम्रो जीवनबाट आश्चर्य काम हुन्छ। तर आश्चर्य काम चाहिँ पहिला होइन। Let the presence of God be with us all the time. जब हामी परमेश्वर, एउटा कुरा अझै बिली ग्रामले, के अरे बेनी हिन, एक परमेश्वरको महान दासले भन्नुहुन्छ, in the power of God you can get in 1 second and get out 1 second. अरे उहाँले भन्नुहुन्छ परमेश्वरको उपस्थिति के अरे शक्तिमा चाहिँ एक क्षणमै भित्र पस्न सक्नुहुन्छ अनि बाहिर पनि निक्लिन सक्नुहुन्छ अरे एकै क्षणमा। तर परमेश्वरको उपस्थितिमा सकिँदैन। जब पसेपछि हामीलाई थाहा हुँदैन। हालेलुया। जब हामी प्रार्थनाको योद्धाहरू बन्छौँ, परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छौँ। जब परमेश्वरको प्रेजेन्स त्यहाँ रहन्छ नि, तपाईँलाई आधा घन्टा 15 मिनटको त्यो तपाईँलाई वास्ता हुँदैन। How much time you spend, तपाईँलाई आधादेखि 1 घन्टा, 2 घन्टा, 3 घन्टा लगातार गइरहेको हुन्छ कन्टिन्युस परमेश्वरको उपस्थितिमा। हालेलुया। जब मोशा परमेश्वरको उपस्थितिमा थिए, 40 दिन 40 रात उहाँले प्रभुको आराधना गरिरहेको थिए, परमेश्वरसँग बातचित गरिरहेको थिए, उहाँ परमेश्वरको उपस्थितिमा रहिरहेको थियो। आज तपाईँ अनि म पनि परमेश्वरको उपस्थितिलाई लिने व्यक्ति हुनु। Be practical. हामी एउटा मसीह व्यक्ति जब हामी प्र्याक्टिकल हुन्छौँ, ख्रिस्टको अनुयायी हुन्छौँ, हामी विश्वासी मात्र होइन तर डिसाइपल हुन्छौँ, चेला हुन्छौँ, हाम्रो जीवनमा परमेश्वरको उपस्थिति बग्न थाल्छ, हाम्रो उपस्थिति हाम्रो जीवनमा रहन थाल्छ। होइन, जसरी पवित्र बाइबलमा लेखिएको छन् पहिला कोरिन्थी 3:16 पवित्र आत्मा हामी भित्र रहनुहुन्छ। पवित्र आत्मा हामी, the presence of God, presence of Holy Spirit होइन, एबाइड इन अस। अनि हामी साँच्चै नै प्रभुको महिमा हामी गर्न सक्छौँ। मैले अघि तपाईँलाई बताएँ, इजरायलीहरूले परमेश्वरको शक्तिलाई देख्यो तर उनीहरूको जीवन कहिले पनि परिवर्तन भएन। त्यही कारणले गर्दा आज तपाईँ अनि म पनि परमेश्वरको शक्तिहरू हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, अरू मण्डलीहरूमा, विश्वासीहरूको जीवनमा भएको देख्छौँ, कार्यहरू भएको देख्छौँ, तर त्यसले जीवन परिवर्तन भएको हुँदैन। त्यसै कारणले बहिनी, हामी जति पनि विश्वासीहरू छौँ, या भाइ, हामी जति पनि विश्वासी ठुला व्यक्ति होस्, परमेश्वरको उपस्थितिलाई जब हामी बोक्न थाल्छौँ नि, हाम्रो जीवन ट्रान्सफर्म हुँदै जान्छ। हाम्रो जीवनमा एकदम अद्भुत कार्यहरू हुन सक्छ। यसैले गर्दा आज तपाईँ अनि म चाहिँ परमेश्वरको उपस्थिति बोक्ने व्यक्तिहरू हौँ। God's presence होइन, किन हामीलाई चाहिन्छ भने transform, living in the presence of God transform believers, making them more humble, loving and obedient. जब परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ, हामीलाई विश्वासीलाई चाहिँ अति नै होइन नम्रता ल्याउँछन्, आज्ञाकारी बनाउँछन्।
नम्र, आज्ञाकारी, एकदमै प्रेमिलो बनाउँछ। याद राख्नुहोस्, आज तपाईँ अनि मैले चाहिँ परमेश्वरको उपस्थिति जब खोज्छौँ नि, हामी अझै नम्र हुन थाल्छौँ, हम्बल हुन थाल्छौँ, ओबिडियन्स हुन थाल्छौँ, आज्ञाकारी हुन थाल्छौँ। जब हामी आज्ञाकारिताले भरिएको हुन्छ नि हाम्रो जीवन, परमेश्वरको उपस्थितिले हामीलाई आज्ञाकारी हुन सिकाउँछ। तब हाम्रो जीवनमा परमेश्वरको काम अद्भुत रीतिले हुन सक्छ, हुन्छ पनि, प्र्याक्टिकल हुन सक्छ। यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट पनि प्र्याक्टिकल हुनुहुन्थ्यो, उहाँ पनि आज्ञाकारी हुनुहुन्थ्यो। अनि आज हामी उहाँको अनुयायीहरू, उहाँको विश्वासी, उहाँको चेलाहरू हौँ र हामीमा पनि आज्ञाकारिता चाहिँ परमेश्वरलाई मनपर्छ, परमेश्वरलाई मनपर्ने कुरा हो। अनि आज तपाईँ अनि म चाहिँ परमेश्वरको उपस्थितिभित्र जब बस्न थाल्छौँ नि, हाम्रो जीवन नम्रताले भरिएको हुन्छ, प्रेमले भरिएको हुन्छ, आज्ञाकारिताले भरिएको हुन्छ। दोस्रो कुरा आज म फेरि भन्न चाहन्छु, परमेश्वरको उपस्थिति, ओभरकमिङ द अब्स्टिकल्स। हाम्रो जीवनमा धेरै धेरै प्रकारको प्रब्लम्सहरू छन्, धेरै प्रकारको तनावहरू छन्, धेरै प्रकारको टेन्सन्सहरू छन्, धेरै प्रकारको फाइनेन्सियलदेखि लिएर भौतिक कुराहरूदेखि लिएर करियर सम्बन्धीहरू कुराहरू छन्, धेरै प्रकारको अब्स्टिकल्सहरू हाम्रो जीवनमा छ, सङ्घर्षहरू हाम्रो जीवनमा छ। तर जब परमेश्वरको उपस्थितिभित्र हामी जान्छौँ, परमेश्वरको अलौकिक कार्य हाम्रो जीवनमा हुन थाल्छ। God's presence provides the strength and answer needed in someone's life. जब परमेश्वरको उपस्थितिभित्र पस्छौँ नि हामीलाई हाम्रो प्रार्थनाको उत्तरहरू हामी पाउन थाल्छौँ। हालेलुया। आज तपाईँ कुनै कुरामा अल्झिरहनु भएको छ, कुनै कुराले तपाईँलाई सताइरहेको छन्, तर तपाईँ परमेश्वरको उपस्थितिलाई खोज्नुहुन्छ, उहाँको उपस्थितिभित्र जानुहुन्छ, तपाईँको उत्तर परमेश्वरले दिनुहुन्छ। हालेलुया। किनकि तपाईँ परमेश्वरलाई रिझाउने व्यक्ति, मनपर्ने व्यक्ति बन्नुभएको हुन्छ, आज्ञाकारी व्यक्ति हुनुहुन्छ। अनि त्यो फिजिकल्स, फाइनेन्सियल्स, इमोसनल कुराहरू सबै कुरा हट्दै जान्छन्। परमेश्वरको उपस्थितिले तपाईँलाई भर्न थाल्छ। उहाँको प्रेमले, उहाँको त्यो अनुग्रहले, उहाँको सामर्थ्यले, उहाँको उपस्थिति तपाईँको जीवनमा रहन्छ। तपाईँलाई थाहा हुँदैन, तपाईँभित्र चाहिँ त्यो ज्योति चम्किरहेको हुन्छ, त्यो सामर्थ बगिरहेको हुन्छ। जब परमेश्वरको उपस्थितिमा मोशा बसेको थिए, होइन, बाइबलले बताउँदछ, जब ऊ सिनै पर्वतबाट जब तल झर्दै थिए, मानिसहरूले उसको मुहारलाई हेर्न सकेन। उसलाई त थाहै थिएन उसको त्यो सामर्थ बगिरहेको छ भनेर। त्यो उज्यालो, त्यो प्रकाश उसको मुखबाट चम्किरहेको थियो। त्यहाँको इजरायलीहरूले उहाँको मुहारलाई डाइरेक्टली हेर्न सकेन। यति साह्रो सामर्थ, यति साह्रो चमक, यति साह्रो शक्ति बगिरहेको थियो। अनि हारूनले आएर चाहिँ उसको मुखलाई ढाक्दछ, भेल लगाउँदछ। मेरो प्रिय विश्वासीहरू, जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, हामी प्रभुको इमेजलाई लिएर आउँदछौँ, त्यो सामर्थ्यलाई लिएर आउँदछौँ। हालेलुया।
हालेलुया।
हामी शक्ति मात्र होइन, तर परमेश्वरको मुहार, हामी ख्रीष्टको शक्तिमा, उहाँको शक्तिमा, हामी उहाँको इमेजमा बढ्दै गइरहेको हुन्छौँ। अनि हाम्रो जीवनबाट त्यो ज्योति चम्किन थाल्छ। परैबाट थाहा पाउँछ कि यो चाहिँ परमेश्वरको सन्तान हो। हालेलुया, हालेलुया।
हालेलुया।
परमेश्वरको सन्तान। तपाईँ अनि म जब मण्डलीमा आउँछु नि, हाम्रो मुहारबाट ज्योति चम्किरहेको हुन्छ, किनकि हामी परमेश्वरको उपस्थितिलाई लिएर हिँडिरहेको हुन्छौँ। हालेलुया।
हालेलुया।
दुःख आउँछ, जीवनमा सङ्घर्ष छ, तनाव छ, फाइनेन्सियल प्रब्लम्सहरू छ, धेरै प्रकारको चुनौतीहरू हाम्रो जीवनमा छ, तर परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ। तेस्रो कुरा स्पिरिचुअल कनेक्सन हुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, हाम्रो आध्यात्मिक जोडाव हुन्छ परमेश्वरसँग, स्पिरिचुअल कनेक्सन्स। अनि त्यहाँबाट हामी परमेश्वरको शक्तिलाई प्राप्त गर्न सक्छौँ। हाम्रो स्पिरिचुअल कनेक्सन हुन्छ, साथै विश्वासीहरू परमेश्वरबाट त्यो सामर्थ पाउन थाल्छन्। कनेक्सन हुन्छ परमेश्वरसँगको सम्बन्ध, उहाँको त्यो प्रेममा गाँसिएको हुन्छ, उहाँको अनुग्रह, उहाँको त्यो उपस्थितिभित्र तपाईँ, होइन, ख्रीष्टको मायाभित्र तपाईँ गाँसिएको हुन्छ, कनेक्टेड हुन्छ। अब जब परमेश्वरको प्रिय व्यक्ति तपाईँ बन्नुहुन्छ, त्यहाँनिर अद्भुत कार्यहरू तपाईँको जीवनमा हुन थाल्छ। हालेलुया। हामी मिरेकल्सको पछि होइन, मिरेकल्स हामीबाट बग्न थाल्छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहै हुँदैन, एउटा विश्वासीले जब साधारण विश्वासीले पनि प्रार्थना गर्दा अचम्मको कार्यहरू हुन थाल्छ। That's a power, the presence that you bring. आज तपाईँ अनि मैले पनि त्यो परमेश्वरको उपस्थितिलाई लिएर हिँड्नुपर्ने हुन्छ। हालेलुया।
मोशाले भन्छ एक्सोडस प्रस्थानको 33मा 15 पदमा भन्छ, God, without your presence I will not move. प्रभु, तपाईँको उपस्थिति बिना त म हिँड्न सक्दिनँ। प्रभुले भन्नुहुन्छ, इजरायलीहरूलाई अगुवाई गरेर बाहिर निकाल, लिएर जा अझै प्रतिज्ञाको देशमा। तर मोशाले बिन्ती गर्छ परमेश्वरलाई, प्रभु म तपाईँको उपस्थिति बिना, तपाईँको उपस्थिति बिना, तपाईँको प्रेजेन्स बिना म एक कदम पनि हलिन सक्दिनँ, म अगाडि बढ्न सक्दिनँ। आज तपाईँ नि म पनि परमेश्वरको उपस्थितिलाई लिएर हिँड्ने व्यक्ति बनौँ। मोशाले जुन चाहिँ प्रकारको दृढ सङ्कल्प गरेको थिए, त्यही सङ्कल्प आज हामीले गरौँ। म परमेश्वरको उपस्थिति बोक्ने व्यक्ति। हालेलुया। म अरू होइन, तपाईँ परमेश्वरको उपस्थिति बोक्ने व्यक्ति। जब परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँनिर अनएक्सपेक्टेड कुराहरू, हामीले नसोचेको कुराहरू हुन थाल्छ। आज तपाईँ नि म चाहिँ त्यही मोशाले भने जस्तै, प्रभु म तपाईँको उपस्थिति लिएर हिँड्ने व्यक्ति हुँ। परमेश्वरले आज तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ। हेर्नुहोस् है, यशायाको पुस्तक 6 अध्यायमा हामी पाउँछौँ, त्यहाँनिर एकजना राजाको मृत्यु हुन्छ, जसलाई उज्जिया भनेका छन्। त्यो राजाको जब मृत्यु हुन्छ नि, यशाया चाहिँ कहाँ गयो तपाईँलाई थाहा छ? He went to the temple of God. ऊ परमेश्वरको उपस्थितिमा ऊ निराश भएर मानिस जनताहरू त जब राजाको मृत्यु हुन्छ, जनता पुरा शोकित हुन्छ, जनता दुखी हुन्छ, किनकि राजा मरेको छ नि त। तर यशाया चाहिँ के गर्दैछन्? ऊ शोकित भएन, ऊ परमेश्वरको मन्दिरभित्र, परमेश्वरको उपस्थितिभित्र जाँदैछन् अनि परमेश्वरसँगको दर्शन उसले पाउँदछ, परमेश्वरबाटको दर्शन उसले पाउँदछ। अद्भुत दर्शन, अद्भुत अगुवाई, परमेश्वरको छुवाई, परमेश्वरको पवित्रता, परमेश्वरको स्वर्गदूतहरूको उपस्थिति अनि परमेश्वर सिंहासनमा बसेको देख्दछन्। आज तपाईँ म पनि जब हामी हरेक प्रकारको तकलिफहरू छन्, धेरै धेरै प्रकारको अब्स्टिकल्स हाम्रो जीवनमा छ, हामी जब परमेश्वरको उपस्थितिभित्र पस्छौँ, हामीले ती काम, परमेश्वरको योजनाहरूलाई, परमेश्वरको कामहरूलाई हामी देख्न थाल्छौँ। अनि परमेश्वरले हामीलाई शुद्धिकरण गर्नुहुन्छ। परमेश्वरले हामीलाई त्यो अगुवाई, ती कुन प्रकारले हिँड्ने कुराहरू, कुन प्रकारले जिउने कुराहरू परमेश्वरले हामीलाई बताउनुहुन्छ। That's the presence of God. There is a uniqueness in our life. त्यो चाहिँ एक प्रकारको अद्भुत योजना परमेश्वरले तपाईँ मलाई बताउन थाल्छ। तपाईँको जीवन अद्वितीय रूपले बल्न थाल्छ, अद्भुत रीतिले बल्न थाल्छ। आज तपाईँ नि म चाहिँ कस्तो व्यक्ति हुन्छौँ होइन? परमेश्वरको नेचर पनि त्यस्तै हो। The nature of God's presence होइन, परमेश्वरको जुन चाहिँ नेचर छ, पर्सनल पावरफुल। परमेश्वर अति नै अन्तर्यामी परमेश्वर हो, परमेश्वर अति नै दयालु परमेश्वर हो। अनि हामी देख्न सक्छौँ होइन, पाउन सक्छौँ बाइबलमा हामी कि उहाँ चाहिँ हर जग्गा उपस्थित हुनुहुन्छ। Everywhere God presence is there. God is present everywhere in all places and at all time. अनि त्यो अनुभव तपाईँ नि मैले आज गर्नुपर्छ। हामी विश्वासी भएर मात्रै जिउनु भएन, परमेश्वरको आश्चर्य काम मात्रै हेरेर जिउने होइन, तर परमेश्वरको उपस्थिति बोकेर हिँड्ने व्यक्ति हुनुपर्छ। जब हामी परमेश्वरको उपस्थिति बोक्छौँ नि, हाम्रो जीवनबाट धेरै मानिसहरू अझै आउँछन्। हालेलुया। धेरै मानिसहरू कनेक्टेड हुन्छ। जब प्रेजेन्स अफ गड तपाईँले बोक्नुहुन्छ, तपाईँको जीवनमा धेरै कामहरू, तपाईँले नसोचेको योजनाहरू प्रभुले काम गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ। त्यसैले गर्दा आज तपाईँ नि म चाहिँ परमेश्वरको उपस्थिति बोकेर हिँड्ने व्यक्ति बनौँ। परमेश्वरले हामीलाई ठुलो कामको लागि बोलाउनु भएको छ, महान कामको लागि बोलाउनु भएको छ। अनि आज हामी कतिको प्रिपेयर छौँ, कतिको प्रिपेयर छौँ? हामी बाइबलमा पाउँछौँ उत्पत्तिको पुस्तक, सरी प्रस्थानको पुस्तक 3:16 मोशाले परमेश्वरको उपस्थितिलाई न आगोको रूपमा देखेको थिए, बर्निङ बुसमा। अनि हामी पाउँछौँ साउल जो चाहिँ परमेश्वरको विरोधी थिए एक समय, जब उसले प्रभुलाई पायो, उसको नाम परिवर्तन भएर पावल भए, उसले पनि दमस्कसको बाटोमा चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थितिलाई अनुभव गरेका थिए, एक्सपिरियन्स गरेका थिए। हामी पाउँछौँ एलियाको जीवनमा पनि परमेश्वरको उपस्थिति, उसले प्रभुको उपस्थितिलाई लिएर हिँडेका थिए। हामी एलिशाको जीवनमा पनि पाउँछौँ, जब नामान एउटा सेनापति, उसको शरीरमा रोग थियो अनि कसैले उसको उसको घरको एकजना दासीले उसलाई बताउँदछ कि तपाईँ यदि यहुदा अर्थात् हाम्रो इस्राएलमा तपाईँ जानुभयो भनेदेखि त्यहाँ एकजना परमेश्वरको दास हुनुहुन्छ, उहाँले प्रार्थना गर्नुभयो भने निको हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि उसले त्यो दासीको कुरा सुनेर उसले आफ्नो राजाको पर्मिसन्स लिएर, धेरै सेनाहरू लिएर, सम्पत्तिहरू लिएर, धेरै ट्रेजर्सहरू लिएर चाहिँ उनी एलिसालाई भेट्न जान्छन्। अनि यो सन्देश पुग्छ कि एकजना व्यक्ति आउनुभएको छ जसको चाहिँ होइन यो स्किनको प्रब्लम छ, कोरको प्रब्लम छ। एलिसालाई बताउँछ, एलिसाको दासले त्यो कुरा एलिसालाई बताउँछ। अनि एलिसाले गएर आफ्नो दासलाई बताउँछ, गएर यर्दन नदीमा गएर 7 चोटि डुब्की मार। नामान पहिला रिसाउँछ, मेरो देशमा के राम्रो राम्रो नदीहरू थिएन जहाँ म स्नान गर्न सक्दिनँ, जहाँ म पौडिन सक्दिनँ, म यहाँ आएर किन 7 चोटि होइन यर्दनको नदीमा आएर किन 7 चोटि डुब्की मार्नु? प्रश्न थियो उसको लागि। उसलाई रिस पनि उठिरहेको थियो, यति टाढाबाट यात्रा गरेर आए, तर उसको उपाय भएन, उसको इलाज भएन। तर उसको दासले फेरि उसलाई सम्झाउँछ, यदि तपाईँलाई योभन्दा ठुलो कार्य दिएको भए तपाईँ त्यो गर्नुहुने थिएन र? सामान्य कुरा छ, गएर यर्दन नदीमा गएर, सरी, यर्दनको नदीमा गएर चाहिँ डुब्की लगाऊ, पछि गएर आऊ। नामानले कुरा सुनेर आज्ञाकारी भएर उसले त्यो यर्दन नदीमा उसले डुब्की लगाउँछ। म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि, कहाँ थियो एलिसाको कन्डिसन के थियो? एलिसा एउटा झुप्री घरमा बसिरहेको थियो, but the presence of God was heavy. तर त्यहाँनिर परमेश्वरको उपस्थिति चाहिँ डरलाग्दो थियो एलिसाको जीवनमा। हामी ठुला ठुला बिल्डिङहरूमा बसेर होइन, हामी साधारण ठुला ठुला धेरै पढेर पनि हामी, म पढाइ लेखामा चाहिँ त्यो उयो गर्दिनँ, तर पनि धेरै पढेपछि हामी त्यहाँ एकदमै शक्तिशाली हुन्छ भन्ने कुरा होइन। तर हामी झुप्रीमा भए पनि हाम्रो कन्डिसन जस्तो जस्तो किन नहोस्, यदि हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, in the presence of God the miracles happens.
Amen.
Hallelujah. हाम्रो जीवनमा परमेश्वरको काम हुन थाल्छ होइन। दो we live, हामी साधारण तरिकाले हामी जिउँछौँ, तर परमेश्वरको उपस्थिति बोकेर हिँड्ने व्यक्तिहरू हो। त्यहाँनिर त्यो महिमाको कार्य नामानको जीवनमा भयो, उसको जीवन, उसको स्किन्सहरू अद्भुत रीतिले चङ्गाइ भयो। आज तपाईँ नि मेरो जीवनमा पनि त्यस्तै कार्यहरू हुन आवश्यक छ। तर यदि हामी परमेश्वरको उपस्थितिमा जिउँदैनौँ भने, हामी जस्ट परमेश्वरको शक्ति मात्रै देखिरहेको छौँ, हेरिरहेको छौँ भनेदेखि हाम्रो जीवन साँच्चै नै परमेश्वरमा जरा हालिएको भएको छैन। We are not grounded, we are not rooted in faith. म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको उपस्थितिले हामीलाई विश्वासमा दृढ गराउँछ। हामीलाई परमेश्वरको उपस्थितिले हामीलाई उहाँमा अझै आज्ञाकारी हुन सिकाउँछ, फल फलाउने विश्वासी हामीलाई बनाउँछ। मेरो एकजना साथीले भन्थ्यो नि, हामी विश्वासी चाहिँ फल फलाउने मात्र होइन, फलबाट चाहिँ होइन धेरै काम गर्ने, म्याच्योर। हाम्रो फल चाहिँ बाइबलमा हामी पाउँछौँ, गलातीको पुस्तकमा 5 अध्यायको 22 पदमा 9 प्रकारको फलहरू छन्। यूहन्नाको पुस्तक 15 अध्यायमा हामी हेर्छौँ, 7मा हामी 8मा हेर्छौँ। यदि when we bear the fruits, जब हामी फल फलाउँछौँ तब परमेश्वरको महिमा हुन्छ। म तपाईँलाई के बताउन चाहन्छु भने आजको बिहानी होइन, हाम्रो कतिचोटि चाहिँ हामी फल त फलाउँछौँ, तर हाम्रो फल फल्दा फल्दै सुकिसकेको हुन्छ। कहिलेकाहीँ चाहिँ झर्छ, कहिलेकाहीँ किरा लाग्छ। तर जब हाम्रो फल चाहिँ म्याच्योर हुन्छ नि, हाम्रो फल परमेश्वरले दिनुभएको ती दानहरू, फ्रुट्सहरू जब म्याच्योर हुन्छ नि, हाम्रो जीवनमा धेरै कामहरू हुन थाल्छ, परमेश्वरको महिमाको काम होइन। त्यही कारणले गर्दा जब हाम्रो जीवनमा फल, पवित्र आत्माको जुन चाहिँ फलहरू म्याच्योर हुन्छ, त्यो परमेश्वरको उपस्थितिभित्र जिएर हो, म्याच्योर हुन्छ, तब हाम्रो जीवनमा अलौकिक कार्यहरू हुन थाल्छ। हालेलुया। होइन, अब फल र गिफ्टलाई फेरि तपाईँले फेरि त्यसलाई मिक्स नगर्नुहोस् है। कतिले त्यो फल र गिफ्टलाई जुन चाहिँ वरदानहरू छ त्यसलाई मिक्स गरिदिन्छ, मिक्स होइन। जब हाम्रो जीवनमा पवित्र आत्माको जुन चाहिँ फलहरू म्याच्योर हुन्छ नि, The gifts will synchronize. त्यो गिफ्ट्सहरू हाम्रो जीवनमा कार्य हुन थाल्छ। वरदान, चङ्गाइको, भविष्यवाणीको, ती अनुवादको, ती गिफ्ट्सहरू चङ्गाइ हुन थाल्छन्। जबसम्म हाम्रो फल म्याच्योर हुँदैन तबसम्म त्यो गिफ्ट्सहरू त्यति फङ्सन भएको हुँदैन। आज धेरै व्यक्तिले धेरै चङ्गाइको, धेरै प्रकारको अलौकिक अलौकिक कामहरू गर्ने, भविष्यवाणीहरू गर्ने, मेनिफेस्टेसन अफ स्पिरिटको काम गर्नु खोज्छन्। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डली तब मात्रै म्याच्योर हुन्छ, त्यो तब मात्रै फलवन्त हुन्छ जब त्यो व्यक्तिले परमेश्वरको उपस्थिति खोज्छन् र उसको विश्वास र उसको आत्मिक फलहरू चाहिँ म्याच्योर हुन्छ। जब फल सुगन्धित हुन्छ नि, फल लाइक पाकेको म्याच्योर हुन्छ नि, धेरैले मन पराउँछ त्यसलाई लिनको लागि, धेरै आउँछन्, आकर्षित हुन्छन् त्यसलाई खानको लागि। आज तपाईँ नि मेरो जीवनमा पनि त्यही हुनु पर्यो। जब हाम्रो जीवनमा पवित्र आत्माको फल लटरम्मै फलेर म्याच्योर हुन्छ नि, धेरै मानिसले हाम्रो जीवनबाट प्रभुलाई पाउनेछ। हालेलुया, हालेलुया। आज यही कुरा आज तपाईँ मैले बताउन चाहन्छु। Are we carrying the presence of God? जब हामी परमेश्वरको उपस्थिति, हामी कतिचोटि चाहिँ हामी अरू कुरालाई हेर्न थाल्छौँ। अघि मैले तपाईँलाई बताएँ यशायाको पुस्तकमा होइन, उनले होइन राजाको त्यो देशको परिस्थितिलाई त्यो हेरेन, उनले एउटै निर्णय गरे, परमेश्वरको मन्दिरमा गएर प्रभुको उपस्थितिलाई खोज्ने। अनि प्रभुले उसलाई दर्शन दियो। आज तपाईँ अनि म पनि दर्शन बोक्ने व्यक्तिहरू हुनु पर्यो। हालेलुया। हाम्रो मण्डली यति मात्र होइन, हाम्रो मण्डली चाहिँ अझै वृद्धि हुनुपर्छ। त्यति मात्र होइन, बाइबलमा एकजना परमेश्वरको दासले भन्छन्, unless you preach and evangelize, the church will not grow. जुन मण्डली चाहिँ सुसमाचार प्रचार गर्छ नि, त्यो मण्डली चाहिँ चाँडै वृद्धि हुन्छ। अनि आज हामी सुसमाचार प्रचार गर्नुको लागि चाहिँ परमेश्वरको उपस्थिति खोजिरहनुपर्छ। जब परमेश्वरको उपस्थिति खोज्छ नि, हाम्रो जहाँ पनि प्रचार गर्छ नि, त्यहाँ काम हुन थाल्छ। हालेलुया। सो हामी इजरायलीहरू जस्तै आश्चर्य काम गरेर हेर्ने मात्र होइन, त गड्स पावरलाई मात्र हेर्ने मात्र होइन, तर परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने व्यक्ति भनौँ। तब हाम्रो जीवन चाहिँ प्रभुले चाहेको फलदायक मनपर्दो भाँडो हामी हुन थाल्छौँ, मनपर्दो पात्र हामी हुन थाल्छौँ। यही कुरा आज तपाईँले मेरो जीवनमा प्रभु येशूले चाहनुभएको छ। In the image of Christ, in the image of Christ, परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई उहाँको इमेजभित्र लानुहुन्छ। Hallelujah. And we will be not shaken. हामी हल्लिने छैनौँ, हामी डगमगाउने छैनौँ हाम्रो विश्वासबाट। कुनै पनि परिस्थिति आए हामी सामना गर्न तयार हुन्छ। The presence of God, प्रभुको उपस्थितिले गर्दाखेरि चेलाहरूले आफ्नो जीवनको आहुति दियो, बलिदान दियो। त्यो साहस कहाँबाट आयो? प्रभुको उपस्थितिले, जसबाट चाहिँ मण्डली फैलियो। हालेलुया। आज तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरको उपस्थिति बोक्ने हामी मण्डली बनाउँ, होइन? तब हाम्रो जीवन चाहिँ होइन ट्रान्सफर्म भएको जीवन हुन्छ। मोशाको जीवनमा त्यो ट्रान्सफर्मेसन कसरी आयो उसलाई थाहै थिएन, शक्ति बोकिरहेको थियो, उसको जीवन चेन्ज भएको थियो। आज तपाईँ नि मेरो जीवन पनि चेन्ज हुन्छ, ट्रान्सफर्म भइरहेको हुन्छ, क्रिस्टको शक्तिलाई बगाइरहेको हुन्छ। हालेलुया। ल, जस्तो कि बिर्तामोडमा कहिलेकाहीँ पुलिस प्रहरीहरू बस्छन्, देख्नु भएको छ नि होइन, ट्राफिकमा जस्ट त्यो मुक्ति चोकको छेउमा बसिरहेको हुन्छ। कहिलेकाहीँ पुलिसहरूले यस्तो गर्दाखेरि गाडीहरू रोक्नुपर्छ, स्टप गर्दाखेरि मान्छेले स्टप गर्नै पर्छ। पुलिसले हात यस्तो गरेपछि स्टप गर्नै पर्छ, रोकिनै पर्छ। अब मान्छेले किन त्यो रोकेको? पुलिसलाई हेरेर मात्रै हो? होइन, पुलिसको पछाडिको जुन चाहिँ गभर्मेन्ट छ नि, नेपाल गभर्मेन्ट, त्यो अधिकारलाई देखेर हो, होइन? आज हाम्रो जीवनमा पनि त्यही, हाम्रो पछि चाहिँ को छ? परमेश्वर। मानिसले जब हाम्रो जीवन प्रभुको उपस्थिति बोकेर हामी हेर्छौँ, हाम्रो परमेश्वरलाई चिन्नु थाल्छ। हालेलुया, प्रेज the Lord. आज तपाईँ अनि मेरो जीवन चाहिँ त्यो हुनुपर्छ। We carry the power of God, अथोरिटीलाई हामी बोकिरहेको हुन्छ। तर त्यो परमेश्वरको उपस्थितिमै जानु त्यति सजिलो पनि छैन। हाम्रो दिन प्रतिदिनको चाहना हुनु पर्यो, भित्री जिज्ञासा हुनु पर्यो, भित्री खोज हुनु पर्यो, प्रभु म तपाईँको इच्छामा, तपाईँको निम्ति म के गर्न सक्छु?
What can I do for you? तपाईँले मेरो लागि सबै कुरा गर्नुभयो, मेरो अधर्महरू क्षमा गर्नुभयो, मेरो सबै पापहरू क्षमा गर्नुभयो, मेरो कुनै पापलाई सम्झना गर्नु भएन। अब म तपाईँको निम्ति के गर्न सक्छु? परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। के अरे भजन सङ्ग्रहमा हामी हेर्छौँ 25को, मलाई अहिले याद भएन, 24को 25, 25को 14 होला। हामी जब परमेश्वरसँगको मित्रता भन्छ नि, उहाँको त्यो कभनेन्टभित्र हामी पसिसकेको हुन्छ अनि परमेश्वरले आफ्नो कुराहरू हामीमा प्रकट गर्नुहुनेछ। हालेलुया। त्यो कुरा आज तपाईँले मलाई परमेश्वरले हामीलाई दिनुहुन्छ। यसैले गर्दा आज हामी विश्वासी चाहिँ परमेश्वरको महिमा बोक्ने, परमेश्वरको उपस्थिति बोक्ने व्यक्तिहरू हौँ। यसैले गर्दा आज तपाईँ म त्यही नम्रताको हृदय लिएर परमेश्वरको उपस्थितिलाई खोज्ने व्यक्तिहरू बनौँ। जब बन्छौँ, हाम्रो जीवन साँच्ची नै चाखलाग्दो, प्रेमले भरिएको, नम्रताले भरिएको, सामर्थ्यले भरिएको हुनेछ। हाम्रो जीवनमा त्यो शक्तिहरू बगिरहनेछ। अनि यो चाहिँ आज तपाईँले मेरो लागि अहिलेको जीवित मण्डली हुन आवश्यक छ। Be example and set example, be practical. आमेन। परमेश्वरले सबैलाई आजको वचनद्वारा आशिष दिएको हुन्। सो प्रभुले तपाईँ प्रत्येक उहाँको अनुग्रह गरेको हुन्। हालेलुया।